नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो स्किप्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर हामी सुरु गर्छौँ है त। आज चाहिँ मैले यो क्लास 10 बाट यो एनप्याप्सनले सोधेको क्वेसन एन्सर म आज सल्भ गर्दै जान लागेको छु। र हजुरहरूलाई यसमा केही डाउट छ भने भन्नु होला है त। यो भर्खरै आएको 2082 मा आएको क्वेसन हो। र यसमा हामी वान बाई वान सबै सल्भ गर्छौँ। हजुरहरूले केही समस्या भयो भने भन्नु होला है त। ल अब हामी जान्छौँ पहिलो क्वेसनमा है। पहिला त हाम्रो एमसिक्यू आउँछ, एमसिक्यूमा कस्तो टाइपको क्वेसन आउँछ हेरौँ है त। सुरुमा सोध्यो, what is the name of scientist who first measure the value of universal gravitational constant. कसले ग्राभिटेसनल कन्सट्यान्ट चाहिँ पहिला मेजर गरेको भनेर चाहिँ यहाँ चाहिँ सोधेछ है। अब हामीले हाम्रो दिमागमा झट्ट आउन सक्छ कि यो हाम्रो आइज्याक न्युटन हो, किन भन्दा न्युटनले ग्राभिटी पत्ता लगाएको है, तर होइन है। यो हेनरी भन्ने साइन्टिस्टले चाहिँ पहिला चाहिँ उसले के गरेको भन्दा हाम्रो त्यो बुकमा पनि छ, पहिला चाहिँ उसले के गरेको युनिभर्सल ग्राभिटेसन कन्सट्यान्टको चाहिँ यो आइडिया है, फर्स्ट मेजरमेन्ट चाहिँ उसले भ्यालु चाहिँ के गरेको निकालेको है। ल अब हामी अर्को सेकेन्ड क्वेसनमा जाऊँ। Which statement about hydraulic machine among the following is correct भनेर सोधेछ है त। अब एउटा it indicate density है। अब हाइड्रोलिक मेसिन भन्ने बित्तिकै हाम्रो कुनको यो भनेपछि अब हाम्रो पास्कलको भयो, पास्कल प्रेसरको कुरा आयो, यो हाम्रो लिक्विड प्रेसरकोबाट सोधेको है। अब हामीले थाहा छ हाइड्रोलिक प्रेसर भनेको अब यतातिर हुन्छ होइन, यता P1 is equal to P2 भनेको दुईवटा पास्कल लमा बेस छ यो हाइड्रोलिक मेसिन भनेको, P1 is equal to P2 है। र यसमा हाम्रो के इन्डिकेट गर्छ भने दुईटाको के हुन्छ त भन्दाखेरि प्रेसर इक्वल हुन्छ, र प्रेसर इक्वलले के गर्छ भन्दा एरिया यता एरिया कम भयो भने फोर्स पनि कम लाउनु पर्यो, यता एरिया बढी भयो भने फोर्स पनि के हुन्छ बढी लिफ्ट हुन्छ। त्यही भएर यसले सिधै के हामीलाई इन्डिकेट गर्छ भने it is the force multiply. यो सेकेन्ड नम्बरको अप्सन के भयो राइट भयो है त। अब it run on water हो, रनमा वाटरमा रन गर्छ, लिक्विडमा रन गर्छ, वाटरमा मात्र गर्दैन कि लिक्विडहरूमा रन गर्छ, नन अफ एबोभ भएन। यो चारवटा मध्ये सबभन्दा राम्रो अप्सन कुन भयो त भन्दा यो सेकेन्ड नम्बरको अप्सन भयो है। ल अब यो बी नम्बरको पनि हाम्रो सकियो, ए र बी है। ल अब सीमा जाऊँ है त। A student send an electrical current through a horizontal wire from left to right to left. What is the direction of magnetic field created by a wire at a point directly above it भनेर भन्यो। अब यो हाम्रो कहाँको आयो भन्दा म्याग्नेटिक फिल्डको क्वेसन सोधेको है। म्याग्नेटिक फिल्ड यो हाम्रो फ्लेमिङ्स राइट ह्यान्ड रुलबाट हामीले थाहा हुनु, यो हाम्रो फ्लेमिङ्स जुन हाम्रो राइट ह्यान्ड रुल छ नि यो यसबाट थाहा हुनुपर्छ। अब हामीलाई थाहा छ अब डिरेक्सन अफ करेन्ट यता छ भने हाम्रो यदि म्याग्नेटिक हाम्रो इलेक्ट्रिक फिल्ड माथितिर छ भने, सरी यो करेन्टको डिरेक्सन माथि छ भने हाम्रो म्याग्नेटिक फिल्ड कति टुवार्ड हुन्छ, यदि तल छ भने अवे हुन्छ। अब हामीले के भन्छ राइटदेखि लेफ्ट, अब हाम्रो के छ भन्दा यो हाम्रो राइट हो, यो हाम्रो राइटदेखि कता लेफ्ट है, राइटदेखि लेफ्ट भनेर भनेपछि त हाम्रो के भयो भन्दा यताबाट यता जानु पर्यो है, यताबाट यता फ्लेमिङ्स राइट ह्यान्ड रुलबाट यताबाट करेन्ट कता गयो यता गयो भनेपछि यता जाने भएपछि हाम्रो अवे भयो कि भने टुवार्ड आयो कि अवे गयो, हाम्रो म्याग्नेटिक फिल्ड भनेको अवे गयो है। अवे गयो भनेपछि हाम्रो के हुने भयो भन्दाखेरि एन्सर सी नम्बरको एन्सर के हुन्छ भन्दा एकैछिन है, सी नम्बरको एन्सर के हुन्छ भन्दाखेरि अवे फ्रम the student भनेर हामीले भनेको फ्लेमिङ्स राइट ह्यान्ड रुल। पहिला फ्लेमिङ्स राइट ह्यान्ड रुल सम्झिन पऱ्यो, कता गयो भन्दाखेरि उतातिर गयो भनेको हाम्रो हेयर यसले के इन्डिकेट गर्छ म्याग्नेटिक फिल्ड इन्डिकेट गर्छ, यसले के इन्डिकेट गर्छ करेन्ट क्यारिङ कोइल है, यो करेन्ट इन्डिकेट गर्छ भने यतातिर गएपछि अवे भयो। यदि यतातिर राइट टु लेफ्ट नभने लेफ्ट टु राइट भनेको कतै टुवार्ड हुन्थ्यो है त। त्यही भएर यहाँ सुरुकै अप्सन हाम्रो के छ त भन्दाखेरि यो राइट छ है। त्यही भएर हामीले के भन्नु पऱ्यो भन्दाखेरि अवे फ्रम the student भनेर हामीले भन्नु पऱ्यो है। ल अब हामी नेक्स्टमा जान्छौँ। अब नेक्स्ट हजुरहरूलाई यो तिनवटा भयो है। ल सेकेन्डको अर्को के छ, what is the following audio file format है। अब हामीले एसभिआई पनि होइन, MP4 पनि होइन, यो सबै के हो त भिडियो फर्मेट हो, 3GP पनि होइन। हाम्रो एन्सर कुन हो त राइट भन्दा एन्सर कुन राइट हो, मैले फेरि राइट गर्दैछु, एन्सर कुन राइट हो भन्दा MP3 है। Which condition lead the universe to the big chill भन्ने है। युनिभर्सलाई चाहिँ बिग चिलमा कुनमा लिएर जान्छ भन्दाखेरि अब हामीलाई थाहा छ भन्दाखेरि बिग चिल है। There are three types of universe, flat universe, open universe अनि त्यसपछि हाम्रो क्लोज युनिभर्स है। क्लोज युनिभर्समा हाम्रो के भन्नुपर्छ भन्दाखेरि अब बिग चिल हाम्रो फ्ल्याट युनिभर्स होइन है। यहाँ हाम्रो अप्सन हेरौँ है त, फ्ल्याट युनिभर्स होइन, है। यसले सेप लाइक स्पियर यो पनि होइन, यो हाम्रो सिलिन्डरको स्पियर यो पनि होइन। स्याडल बिग चिल भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो क्लोज युनिभर्सको है। क्लोज युनिभर्समा हाम्रो के हुन्छ त भन्दाखेरि क्लोज युनिभर्सलाई कस्तो हुन्छ त्यसको सर्फेस लाइक अ स्याडल है। त्यही भएर यसको के हुन्छ त अप्सन फर्स्ट नम्बरको राइट भयो है त। हाम्रो थ्री टाइप्स अफ युनिभर्सबाट सोधेको हाम्रो फ्ल्याट, हाम्रो ओपन, हाम्रो क्लोज है। यो जुन मध्ये क्लोजलाई हामीले के भन्छ सर्फेस, क्लोजको सर्फेस कस्तो हुन्छ त स्याडल भनेर हुन्छ है। ल अब अर्को, what is the main reason for keeping the squirrel in the sub phylum भनेर भनेछ है त। मेन रिजन के हो भन्दा सब फाइलमको भर्टिब्रेटामा किन राखेको भन्दा स्क्वायरलमा भनेर। अब मेमोरी ग्ल्यान्ड है, यसलाई हाम्रो म्यामलमा राखेको छैन, लङ्सबाट लिन्छ त लिन त लिन्छ, तर यसलाई यो पनि मेन कन्सिडर होइन, यङ्समा पनि दिन्छ भन्ने कन्सिडर होइन। यो भर्टिब्रेटा भनेको कस्तो भन्दाखेरि जसको चाहिँ के हुने त भर्टिकल कोलुम हुने या ढाड हुने भनौँ है। त्यही भएर यसको के हुन्छ त अप्सन 1 नम्बरको रङ है, सरी 1 नम्बरको राइट हो भनौँ है। यसको चाहिँ ढाड भएको कारणले चाहिँ यसलाई चाहिँ केमा राखेको भन्दाखेरि हामीले यो भर्टिब्रेटा भन्ने सब फाइलममा राखेको स्क्वायरलमा है। अब हाम्रो यो क्लासिफिकेसन अफ लिभिङ बिङको हजुरहरूले क्लासिफिकेसन अफ लिभिङ बिङमा चाहिँ गएर हेर्नु होला है त। ल नेक्स्टमा जाउँ अब। It is a sentient medical plant, it is a rhizome and it consume orally in the order to treat cough, cold, digestive order and pain. Excessive consumption may give nose bleed. What plant it is भनेछ है। अब हामीलाई त्यो जुन इन्भाइरोमेन्ट भन्ने च्याप्टर छ नि त्यसमा चाहिँ अब धेरै टाइप्सको मेडिकल हर्ब्सहरू छ, यार्सा गुम्बादेखि लिएर तितेपातीदेखि लिएर घिउकुमारीदेखि लिएर बोजो जति लिएर है। अब यो सबैको हामीले केही फिचरहरू चाहिँ याद हुनुपर्छ है त, कुनले के के काम गर्छ भनेर। अब यो सबैमध्ये चाहिँ हाम्रो कुनले मिल्छ त भन्दाखेरि हेऱ्यो बोजोमा त्यस्तो टाइपको चाहिँ हुन्छ है। यसको चाहिँ केमा हामीले यो कन्ज्युम गर्छौँ त भन्दा राइजोम है, राइजोम को एउटा राइजोम हामीले त्यसलाई कन्ज्युम गर्छौँ र त्यहाँमध्ये चाहिँ यसले सबै ठिक गर्छ। बडी लियौँ भने नाकबाट चाहिँ रगत आउने समस्या हुन्छ है त। त्यही भएर यसको राइट एन्सर के छ बोजो है। अब अरू अरू यार्सा गुम्बा, तितेपाती, घिउकुमारी छ भने त्यही अनुसारको चाहिँ यसको चाहिँ डिफ्रेन्ट फिचरहरू र यसको चाहिँ निको पार्ने ट्रिटमेन्टको चाहिँ हुन्छ है, हजुरहरूले हेर्नु होला है त। अब एच नम्बरको जाउँ हामी। एचमा if the element X is form an oxide and turn into red litmus paper, what kind of you under its position in its periodic table भनेर सोध्यो है त। यदि एउटा एलिमेन्ट एक्स छ होइन, त्यसले अक्साइड फर्म गर्छ है, अनि यो चाहिँ रेडबाट केमा जान्छ त ब्लूमा टर्न गर्छ भनेदेखि यो कुन पोजिसनमा पिरियडिक टेबलमा हुन्छ भनेर हामीलाई सोधेछ है। अब यसको एन्सर हामीले कहाँबाट पत्ता लगाउनु पर्छ भन्दाखेरि यो कस्तो भन्दाखेरि हाम्रो मेनली मेटल हाम्रो के हुन्छ भन्दाखेरि दुईवटा टाइप्सको हुन्छ, एउटा मेटल हुन्छ है, अर्को चाहिँ नन मेटल हुन्छ है। मेटल चाहिँ लेफ्ट ह्यान्डमा हुन्छ भने नन मेटल चाहिँ राइट ह्यान्डतिर हुन्छ है। अब हामीले जहिले पनि मेटल चाहिँ मेटलमा केमा हुन्छ, मेटल चाहिँ सधैँ मेटल हामीले रेड लिटमस पेपरलाई चाहिँ केमा कन्भर्ट गर्छ भन्दाखेरि ब्लू हुन्छ है, र नन मेटल के हुन्छ ब्लूलाई चाहिँ केमा कन्भर्ट गर्छ रेडमा कन्भर्ट गर्छ है। यहाँबाट हामीले के हेर्नुपर्छ भन्दा located in the upper right hand है, यो अप्पर राइट ह्यान्डमा हुँदैन है, किनभने मेटल सधैँ केमा हुन्छ भन्दा नन यता राइट भनेको लेफ्ट ह्यान्डतिर हुन्छ है। सेकेन्ड अप्सन हेरौँ, halogen found in the group 17, यो पनि के भयो त हाम्रो नन मेटल भयो है। अब यहाँ it is likely to found on the left side of यो लेफ्ट साइड भन्ने बित्तिकै के भयो हाम्रो मेटल है। यो सबै अप्सन नन मेटल, यो नन मेटल, यो नन मेटल, यो हाम्रो ग्रुप 18 के हो नोबल ग्यास हो जुनलाई हामीले नन मेटल पनि भन्न सकिन्छ है। त्यही भएर यसको एन्सर कुन भयो त भन्दा हाम्रो यो थर्ड नम्बरको एन्सर भयो है। ल केही छ भने हजुरहरूले भन्नु होला है त, तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। सेकेन्डको अब फर्स्टको अब एचआई नम्बरको छ, what is the call the reaction called when a copper heated with conc H2SO4 form copper sulphide, sulphur dioxide gas and water. अब हामीले के भन्यो भन्दा H2SO4सँग के गरिदियौँ भने कपर चाहिँ हामीले हिटेड गरिदियौँ भने के फर्म हुन्छ कपर सल्फेट र के अरे सल्फर डाइअक्साइडको ग्यास र वाटर चाहिँ फर्म हुन्छ भनेर भने। अब यो कुन रियाक्सन हो भनेर भने है। अब एक्सोथर्मिक्स अनि न्युट्रलाइजेसन यो त पक्कै होइन, कम्बिनेसन नि यो नि पक्कै होइन, दुइटा मिसी छैन। एक्सोथर्मिक्स भनेको हाम्रो बाहिर ग्यास निस्किने यो नि पक्कै होइन, हिटेड गर्ने बित्तिकै ग्यास दियौँ। लास्टको अप्सन के रह्यो त भन्दा रिडक्स रियाक्सन है। रिडक्स रियाक्सन भनेको एउटाको रियाक्सन अर्कोसँग कम्बाइन गरेर नयाँ टाइपको चाहिँ रियाक्सन फर्म भयो, जसलाई चाहिँ हामीले के भन्छौँ त भन्दा रिडक्स रियाक्सन भनेर भन्छौँ है। ल, what is the potential environment issue is associated with the use of chemical pesticide? Chemical पेस्टिसाइड्सले गर्दा के इन्भाइरोमेन्ट इस्यु हुनसक्छ भनेर सोध्यो। इन्क्रिज बायोडाइभर्सिटी यो पक्कै होइन है, बायोडाइभर्सिटी झन् घट्छ। एयर प्युरिफाई झन् मिल्दैन। वाटर कन्टामिनेसन हो यो हुनसक्छ। सोइल इरोजन प्रिभेन्सन भनेर भनेछ। सोइल इरोजन प्रिभेन्सन, इरोजन चाहिँ ठिकै हो तर प्रिभेन्सन चाहिँ यो पनि भन्नु, त्यही भएर एन्सर कुन राइट भयो हाम्रो? यो हाम्रो थर्ड नम्बरको वाटर कन्टामिनेसन है त। ल, यसरी हाम्रो एमसिक्यू चाहिँ लगभग सकियो होला है हाम्रो। ल, हाम्रो फर्स्ट सेटको चाहिँ एमसिक्यू यो चाहिँ हाम्रो एमसिक्यू सकियो है त। हजुरहरूले यस्तो यो दिएको छ, यो हाम्रो एनप्याप्सन है, एनप्याप्सन कहाँको पनि हो भन्दाखेरि यो हाम्रो कास्कीको भर्खरै आएको, कास्कीमा आएको 2082को क्वेसनहरू हो त्यहाँ। यो चाहिँ हाम्रो एमसिक्यू सजिलो दिएछ, इक्जाममा पनि हाम्रो एससीमा पनि सजिलो दिन्छ, त्यही भएर आत्तिन पर्दैन। हामीले यो बरु एमसिक्यू हामीले सुरुमा भन्दा पनि लास्टतिर हेऱ्यौँ भने अलिकति बढी कन्फिडेन्ट बढ्न सक्छ, त्यही भएर हजुरहरूले चाहिँ लास्टमा सक्यो भने लास्टमा नै टिक गर्दा हुन्छ। पहिला चाहिँ सर्ट क्वेसन लङ क्वेसनबाट सुरु गर्दा पनि केही हुँदैन है। सुरुमा एमसिक्यूले अलिकति दिमाग खायो भने टाइम बढी लाग्न सक्छ, त्यही भएर हामीले एमसिक्यू लास्टमा राखेर अनि अरू सर्ट क्वेसनहरू सरसर्ती गर्दै जाँदा हुन्छ है त। ल, अब हामी एमसिक्यू सक्यौँ। एमसिक्यू पछि अब हामी जान्छौँ भेरी सर्ट क्वेसनमा है त। भेरी सर्ट क्वेसन अब सुरुमा छ अब हाम्रो write one difference between fundamental unit र डेराइभ युनिट। कति सजिलो आएको आहा है। Fundamental, those unit which are independent are fundamental unit. इक्जाम्पलको लागि केजीमा सेकेन्ड भन्यो भने डेराइभ युनिटको which is depend upon other unit है। यो त अब हामीले सुरुमै फर्स्ट च्याप्टरमा पढेको यो हो, जसको लागि हाम्रो फोर्स भन्यौँ, पावर भन्यौँ, यो सबै के हो त डेराइभ युनिटको डिफ्रेन्स हो है। अब यो हाम्रो बी नम्बरको सोधे है, state the scientific principle demonstrate in this picture. अब यो पिक्चरमा चाहिँ हाम्रो के देखाएको छ त्यसको चाहिँ साइन्टिफिक पिक्चर, यो हाम्रो प्रिन्सिपल चाहिँ के गर्ने त भन्दाखेरि डेमोन्स्ट्रेट कुन स्टेट गर्ने रे। अब हामीलाई थाहा छ एउटा पानीले यहाँ डुबा छ, डुबाएर यहाँ एउटा मेज यहाँ अलिकति अलिकति नबुझिने धमिलो जस्तो छ, तैपनि हजुरहरूले बुझ्नु होला है। यसमा चाहिँ के सोधेको भन्दा एउटा पानी यहाँ डुबाएर अलिकति लिक्विड बाहिर निस्क्यो। अब यो त हामीलाई अभियसली थाहा छ कुन प्रिन्सिपल हो यो, आर्किमिडिज प्रिन्सिपल। अब यसलाई स्टेट कसरी गर्न पर्यो भन्दा when a particle is, sorry particle होइन, when a object is fully or partially immerse into a liquid, the weight of liquid is equal to the weight of object displaced by the liquid भनेर हामीले त्यो के गर्नु पर्यो, त्यो प्रिन्सिपललाई स्टेट गर्नु पर्यो। अब हाम्रो यो त पास्कल लको, अब हामीले अपथ्रस्ट भनेको के हो, आर्किमिडिज प्रिन्सिपल भनेको के हो, पास्कल ल भनेको के हो, यो यिनीहरू सबै डिफिनेसन त याद हुन पर्यो। ल अफ फ्लोटेसन तिनवटा कन्डिसन छ, त्यो पनि डिफिनेसन याद हुन पर्यो। यिनीहरू चाहिँ हामीलाई याद हुन पर्यो है त। यो अब अर्को भयो सी नम्बरको identify the defect in the given picture. अब यो हेरौँ है त, यो पिक्चरमा चाहिँ कुन डिफेक्ट दियो होला। अब हजुरहरूले थाहा पाइसक्नुभयो इमेज कहाँ फर्म भयो भन्दा अगाडि फर्म भयो। अगाडि फर्म हुने बित्तिकै कुन हुन्छ यो मायोपिया है। मायोपिया भनेको के हो त भन्दा सर्ट साइटनेस भनेको यसले चाहिँ के गर्छ भन्दा टाढाको नजिकको चाहिँ देख्छ, टाढाको चाहिँ देख्दैन। त्यही भएर यसको इमेज कहाँ फर्म हुन्छ, अगाडि, रेटिनाभन्दा अगाडि। यदि रेटिनाभन्दा पछाडि इमेज फर्म हुने भएको त्यो के हुन्छ त लङ साइटनेस, जसलाई हामीले के भन्छ हाइपरमेट्रोपिया भनेर हामीले भन्छौँ है। त्यही भएर यो रेटिनाभन्दा अगाडि भयो भने मायोपिया है, र रेटिनाभन्दा पछाडि भयो भने के हो हाइपरमेट्रोपिया भनेर भन्नु पर्यो है त। ल ठिक छ है। ल अब हामी डी नम्बरमा जाऊँ, स्टेट हब्बल ल। हब्बल लको स्टेट भनेर भनेछ है त। हब्बल लले के भन्छ भने यो चाहिँ अब हाम्रो युनिभर्सको हब्बल लले के भन्छ, in every second the universe or the galaxy are moving away from each other with the speed of 93 kilometer per sec भनेर हामीले के गर्छ हब्बल लले चाहिँ हामीलाई डिफाइन गर्छ है त। हब्बल लको हाम्रो के हो भन्दा V is equal to H naught D भनेर चाहिँ हामीले के गर्नु पर्यो भन्दा लेख्न पर्यो यसको इक्वेसन है। भी भनेको रिसेसिभ भेलोसिटी, एच भनेको हाम्रो हब्बल कन्स्ट्यान्ट जसको भ्यालु हाम्रो 73 mega per sec kilometer per second भन्ने छ, डी भनेको डिस्टेन्स बिट्विन देम भनेर हामीले भन्नु पर्यो है। अब यी नम्बरको an organism is viviparous है, has a well develop sense organ, have a two pair of limb है, pentadecyl limb, digital contain nail, claw, four chamber heart है। अब यहाँबाट बुझ्न पर्यो, write which class of phylum is vertebrate does it belong भनेपछि अब यत्रो क्यारेक्टर दिएछ, यो क्यारेक्टर मध्ये कुन हो भने अब हामीलाई त अब फोर च्याम्बर हार्ट भनेपछि है, अब भिभिपरस भनेपछि यसले के गर्छ त? डाइरेक्ट बर्थ दिन्छ अरे, चारवटा च्याम्बर छ अरे है, यसको नेलहरू छ अरे, वेल डेभलप सेन्स अर्गान छ अरे। यो भन्ने बित्तिकै हामीले के कतातिर याद गर्न पर्यो भन्दा हाम्रो भर्टिब्रेट, अर्को चाहिँ भर्टिब्रेट सोधे। भर्टिब्रेट कतिवटा टाइप्सको हुन्छ हाम्रो? जम्मा पाँचवटा हुन्छ है, पाँचवटाको भर्टिब्रेट हुन्छ है। के के हो त भन्दा पिसेस हो, एम्फिबियन हो, रेप्टाइल हो है, अनि त्यसपछि हाम्रो म्यामल भयो है। तिनीहरू गरेर अब हाम्रो पाँचवटा हो, जसमध्ये हाम्रो यो फोर च्याम्बर कुनमा हुन्छ त भन्दा म्यामलमा हुन्छ। त्यही भएर यसको एन्सर के हो त भन्दा MAMM मेमलिया भनेर हामीले भन्नु पर्यो है, यो ई नम्बरको है। यसरी हामीले त क्लासिफिकेसनमा कतिवटा, पाँचवटा भर्टिब्रेट, नौवटा इन्भर्टिब्रेट, त्यसपछि हाम्रो प्लान्टको लगभग आठवटा हुन्छ डिभिजन है। प्लान्टको पहिला तिनवटामा सब डिभिजन, अनि फेरि गर्दै गर्दै लगभग आठवटा, 20-21वटा क्लासिफाईमा हामी पढ्नुपर्छ र यिनीहरूको चाहिँ यसरी नै क्यारेक्टर चाहिँ जान्न पर्ने हुन्छ है त। त्यही भएर ई नम्बरको एन्सर कुन हो त भन्दा मेमलिया भनेर हामीले थाहा पाउन पर्यो। ल, नेक्स्टमा जाऊँ। अब how does drone bee become haploid? Drone bee कसरी ह्याप्लोइड हुन सक्छ भनेर भनेछ है। ड्रोन बी किन ह्याप्लोइड हुन्छ भन्दा ह्याप्लोइड भनेको यसको के हो भन्दाखेरि कतिवटा भनेको 16वटा के हुन्छ यसमा क्रोमोजोम हुन्छ है। अनि यो प्रोसेसलाई के भन्छ भन्दाखेरि पार्थेनोजेनेसिस है त। यसलाई चाहिँ के भन्छ? पार्थेनोजेनेसिस भनेर हामीले भन्छ है। जसमा चाहिँ यसमा कतिवटा क्रोमोजोम हुन्छ भन्दाखेरि 16वटा क्रोमोजोम हुन्छ भनेर हाम्रो भनिन्छ है त। अनि यो चाहिँ कहाँबाट प्रोसेस कहाँबाट हुन्छ त भन्दाखेरि यो पार्थेजेनेसिस प्रोसेसबाट डेभलप हुन्छ, जसमा चाहिँ 16वटा क्रोमोजोम मात्र प्रेजेन्ट हुन्छ। त्यही भएर यो के हुन्छ त भन्दा ह्याप्लोइड हुन्छ भनेर हामीले के भन्नु पर्यो है त। यसलाई डिफिनेसन यो एफ नम्बरको। अब अर्को सोध्यो डिफाइन एपियोलोजी भनेर भनेछ है त। हामीले यो सुरुमै पढिरहेको छौँ है। एपियोलोजी भनेको स्टडी अफ, यो कहाँबाट आएको? हनीबी। हनीबीको स्टडीलाई के भन्छ? एपियोलोजी भनेर भन्छ। यदि हनीबीको हामीले फार्मिङलाई के भन्छ? एपिकल्चर भनेर। यदि what we call as a honeybee, what is apiculture भनौँ भने हनीबीको फार्मिङले हामीले के भन्छौँ भन्दा एपिकल्चर भन्छौँ। अनि हनीबीको स्टडीलाई के भन्छौँ त भन्दाखेरि हनीबीको स्टडीलाई के भन्छ? एपियोलोजी भनेर हामीले भन्नु पर्यो है त। ल, यसमा क्लियर छ हजुरहरूलाई है। Write down the name and period of element whose electronic configuration is यो है। अब यसको ग्रुप के हो, पिरियड के हो, जसको इलेक्ट्रोनिक कन्फिगुरेसन यो हुन्छ भनेर भन्ने हो है। अब हामीलाई थाहा हुनु, अब पहिल्यै गनौँ है त कति छ भनेर। 1 2 3 4, यो छवटा भयो, 10 11 12 13 14 15 16 भनेपछि यसको कति रहेछ? 16 रहेछ यसको चाहिँ एटोमिक नम्बर। अब 16 एटोमिक नम्बर भएको कुन हो र यो कुन ग्रुपमा पर्छ? अब अभियसली हामीले हेर्न पर्यो ग्रुप कुनमा पर्ने भयो भन्दा फर्स्ट सेलमा खायो, सेकेन्ड सेलमा यो दुइटाले खायो, थर्डमा के भयो छवटा र भनेपछि कतिवटा ग्रुपमा पर्यो? यो 6 ग्रुपमा पर्यो है। 6 ग्रुप भनेको VIA भन्न पर्यो। र यो कुन पिरियडमा पर्छ? यो फर्स्ट सेल, यो सेकेन्ड सेल, यो चाहिँ हाम्रो थर्ड सेल भनेपछि कुन पिरियडमा पर्यो? 3 पिरियडमा है। थर्ड पिरियडमा के भयो यो पर्यो भनेर हामीले भन्नु पर्यो है त। क्लियर छ होला है। हजुरलाई केही छ भने भन्नु होला। यो एउटा 16मा 16 भनेपछि अब हाम्रो के भयो? क्लोरिनभन्दा जस्ट अगाडिको होइन, hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine है। सल्फर भनेपछि यो कुन ग्रुपको रहेछ? सल्फर है। Sulphur, chlorine, argon, potassium, calcium भनेपछि यो कुनको रहेछ भन्दा हाम्रो सल्फर ग्रुपको रहेछ, जुन चाहिँ हाम्रो 6 ग्रुप र यो चाहिँ पिरियड 3 मा पर्ने रहेछ है त। हामीले यो इक्जाममा चाहिँ यो क्लासिफिकेसन यो इलिमेन्टको चाहिँ हामीलाई पुरै जान्न पर्यो, 20वटा इलिमेन्ट, अनि त्यसको चाहिँ न्युट्रोन नम्बर, त्यसको चाहिँ प्रोटोन नम्बर, त्यसको कुन पिरियड पर्छ, कुन हाम्रो ग्रुपमा पर्छ है, पिरियड कतिवटा डिभिजन छ, कुन बढी रियाक्टिभ छ, कुन नन रियाक्टिभ छ, एटोमिक साइज के हुन्छ, यो सबै कुरा जान्न पर्छ है त। ल, अब एचसम्म भयो, आईको हेरौँ।
आइमा के सोधे? Write the molecular formula and molecular structure of isobutane भन्ने है। यो नझुकिने है, यहाँ ब्युटेन दियो या आइसोब्युटेन भनेर है। अब ब्युटेन भनेको के हो? अब हामीलाई थाहा छ एउटा कार्बन हुनु भनेको के हो? एउटा कार्बन भनेको मिथ है, दुईटा कार्बन भनेको इथ, तिनवटा भनेको पेन्ट है, अनि सरी पेन्ट होइन प्रोप है, चारवटा हुनु भनेको ब्युट हो। भनेको कार्बन कतिवटा भयो यसमा? चारवटा भयो है। र molecular formula of isobut ANE भने है, एएनई भन्ने बित्तिकै कुन हाम्रो कुनमा पर्यो भन्दाखेरि एउटा है सिङ्गल बोन्ड पर्यो है, जसको मोलिकुलर फर्मुला के हुन्छ? एएनईको मोलिकुलर फर्मुला के हुन्छ भन्दा CnH2n+2 है। यदि इएनई भएको भए के हुन्थ्यो भन्दाखेरि CnH2n-2 हुन्थ्यो। अनि वाइएनई भएको भए के हुन्थ्यो? CnH2n मात्र हुन्थ्यो। ए सरी, यसमा चाहिँ -2 हुन्थेन, यो केही पनि हुन्थेन, यता चाहिँ तल के हुन्छ त -2। अब हाम्रो एएनई सोधे सोधे होइन। अब कार्बन कतिवटा छ? चारवटा। यो फर्मुला अनुसार लेखौँ न हामीले, C4H2 into 2 plus 2 गर्दा कति भयो हाम्रो भन्दाखेरि C4H कति भयो? 4 5 6वटा भयो है। भनेको यसको हामीले स्ट्रक्चर फर्मुला बनाउन पर्यो भने कसरी बनाउन सकिन्छ त? स्ट्रक्चर फर्मुला यहाँ म यसो मेटिदिन्छु है, हजुरहरूले हेर्नु होला। अब यसको स्ट्रक्चर फर्मुला, अब हाम्रो यसको चाहिँ मैले त्यो फर्मुला थाहा भयो, स्ट्रक्चर फर्मुला के भन्छ भनेको यो C4H6 छ भने कतिवटा सी लेख्नु पर्यो? 1 2 3 4 है, 4, सरी यहाँ मैले 4 इन्टु 4 2 इन्टु 4 हुन्छ है त। 2 इन्टु 4 भनेको 8, अनि 2 गर्दा ठ्याक्क कति हुन्छ भन्दाखेरि 10वटा हुन्छ है त। तिनवटा चारवटा, चारवटा कार्बन हाइड्रोजन, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा। यसको स्ट्रक्चर फर्मुला यो भयो। मोलिकुलर फर्मुला हेऱ्यो भयो, मोलिकुलर फर्मुला के भयो? C4H10 भयो भने स्ट्रक्चरल फर्मुला के भयो? यो चारवटा कार्बन र यो 10वटा के भयो हाइड्रोजन गरेर यो आइसोब्युटेनको चाहिँ हाम्रो स्ट्रक्चर फर्मुला भयो है। ल, अरू कसैलाई केही छ भने तल कमेन्ट बक्स गर्नु होला है। ल, अब थर्ड नम्बरमा जाऊँ। थर्ड नम्बरमा के सोधेछ भने हाम्रो identify the function unit involve in the given physical quantity है त। अब यो फिजिकल क्वान्टिटीमा हाम्रो कुन कुन युनिट फन्डामेन्टल युनिट घुसेछ? सुरुमा हामीले मोमेन्टम भनेर सोध्यो है त। सेकेन्डमा हाम्रो के सोध्यो? पावर भनेर सोध्यो है। अब मोमेन्टम हाम्रो धेरै जसो दिए छैन बुकमा, तै पनि थाहा हुनु पर्यो। मुभमेन्ट, ए सरी मोमेन्टम रहेन चाहिँ मुभमेन्ट हो, मुभमेन्ट है, मोमेन्टम र मुभमेन्ट है। मुभमेन्ट भनेको मोमेन्टम भनेको भए के हुन्छ? मास इन्टु भेलोसिटी हो। तर हाम्रो मुभमेन्ट भन्ने बित्तिकै के हुन्छ? फोर्स इन्टु डिस्टेन्स भन्ने थाहा हुनु पर्यो है। र पावर भनेको त के हो? Work done by time taken है। वर्क डन यहाँ यता मैले बनाएको छु है। मुभमेन्ट भनेको फोर्स इन्टु डिस्टेन्स, जसको युनिट के हुन्छ? न्युटन मिटर, र यसलाई हामीले डेराइभ गऱ्यौँ भने के हुन्छ? KG meter square second square भयो। र पावर भनेको फोर्स बाई टाइम, र यसको युनिट के हुन्छ? KG meter square, KG meter square र सेकेन्ड स्क्वायर है। ल, यो त हामीले निकाल्न आउँछ है त। यो त्यही भएर यसको फन्डामेन्टल युनिट के के भयो त भन्दा एउटाको केजी मास र लेन्थ भयो भने अर्को नि केजी मास र सरी लेन्थै भयो है, मोमेन्टम पनि। अब नेक्स्टमा जाउँ अब हामी 4 नम्बरमा, what is the dimension of physical quantity, give one example. हो, यो वाला डाइमेन्सन अफ फिजिकल क्वान्टिटी भनेर सोधे, धेरै जसो सोधेको हुन्न है। यो चाहिँ अलि अर्कै तरिकाको क्वेसन सोधेको, यो नसोध्न पर्ने हो है, किनभने हामीले यो डाइमेन्सन पढ्न पर्दैन हामीले यो कोर्समा। तैपनि अब हाम्रो त्यही बुकमा अलिकति माथि डाइमेन्सनको बारेमा लेखेको हुनाले डाइमेन्सन भनेको कुनै पनि फिजिकल क्वान्टिटीको है भनेको अब अघि हाम्रो के आयो भन्दाखेरि केजी आयो, मिटर स्क्वायर आयो क्या हेर यहाँपट्टि, यसको डाइमेन्सन कति हुने भयो? दुईवटा हुने भयो के भनेको मिटरको डाइमेन्सन कति हुने भयो भन्दा दुईवटा हुने हो। होरी पावरलाई नै हामीले के भन्छ? Dimension of physical quantity. कसरी डिफाइन गर्न सकिन्छ? Dimension of physical quantity the power to which the fundamental unit must be raise to one unit quantity. इक्जाम्पलको लागि भेलोसिटीको भनेको फर्मुला के हो? मिटर पर सेकेन्ड है। भेलोसिटीको फर्मुला के हो? हामीलाई मिटर पर सेकेन्ड भन्ने थाहा छ है। यहाँ हाम्रो के थाहा छ भन्दा केजी छ छैन, केजीलाई हामीले केमा इन्डिकेट गर्न पर्यो? मास है, लेन्थलाई एल है, मिटरलाई एल र टाइमलाई सेकेन्डमा है। यहाँ सेकेन्ड के छ? -1 छ, मिटर 1 छ, अब मास छ यहाँ छैन, त्यही भएर 0 हो। यसरी यो पावरमा हामीले इन्डिकेट गर्नुलाई हामीले के भन्छ भन्दाखेरि डाइमेन्सन अफ फिजिकल क्वान्टिटी भनेर भनिन्छ है त। यसरी हामीले यो हामीले गर्न त पर्दैन इक्जाममा, थोरै हाम्रो यदि यो सोधिहाल्यो भने, यो यदि हामीले यस्तो टाइपको क्वेसन सोधिहाल्यो भने हामीले चाहिँ डाइमेन्सन अफ फिजिकल क्वान्टिटी भनेको चाहिँ कुनै पनि फन्डामेन्टल युनिटलाई एउटा युनिटलाई रेज गर्दाखेरि कति चाहिन्छ भनेर चाहिँ देखाउँछ। र यसको भेलोसिटी भयो। यसै गरी हजुरले फोर्सको निकाल्न सक्नुहुन्छ, पावरको निकाल्न सक्नुहुन्छ। यहीँबाट अब हामीले डाइमेन्सन निकाल्न पर्यो भने यो KG meter square second square छ भने केजी भनेपछि के भयो, मिटरको माथि सरी मासको माथि 1 आयो, अनि यो एम स्क्वायर भएपछि लेन्थको माथि 2 आयो, र अर्को के आयो सेकेन्डको क्युब आयो भने टाइमको माथि कति आयो -2 हो। यसरी चाहिँ हामीले पावर निकाल्न सकिन्छ है त, यो डाइमेन्सनको कुरा। ल केही छ भने भन्नु होला, तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। ल यसरी हामीले सेक्सन सीमा हामी इन्टर गरिसक्यौँ र हामी क्वेसन नम्बर 4 सम्म आइसक्यौँ है त। ल अब हामी नेक्स्टमा जान्छौँ। नेक्स्ट क्वेसन हो यो मेन धेरै जसो झुकिने कम्प्लिट this रे डायग्राम भनेर सोधेछ है त। यो रे डायग्रामको चाहिँ कम्प्लिट गर्ने भनेर हामीले सोधेछ। अब यो चाहिँ हामीले कम्प्लिट गर्न पर्यो है। अब यो कसरी कम्प्लिट हुन्छ अलिकति डिफाइन नै छ धेरै जसो अब बुकमा। अब यो रे डायग्राम दिएको हुनाले यो रे डायग्राममा चाहिँ अब हामीलाई अलरेडी थाहा हुन्छ कि यो डायग्राममा अब धेरै जसो यो रे डायग्राम यस्तो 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 छ भने के हुन्छ भन्दा यस्तो आउँछ, यस्तो आउँछ, यता आउँछ, अब यो होइन 45 आउँछ भनेर यो धेरै जसोले पढेछ है हामीले। तर यो चाहिँ होइन, यस्तरी टाइपकोले चाहिँ हामीले गर्न मिलेन। तर यहाँ चाहिँ अब यो रे डायग्राममा के दिएछ भने कम्प्लिट the रे डायग्राम। यहाँ चाहिँ के भनेछ, यो प्रिजमको क्रिटिकल एङ्गल कति भनेछ, 40 भनेर भनेछ है। क्रिटिकल एङ्गल पहिले यो बुझ्नु पर्यो। अब हामीलाई थाहा हुनु पर्यो यहाँबाट आयो रे आयो, रे आएर के भयो त भन्दा हेर यहाँपट्टि के भयो ठोकियो है, यहाँपट्टि के हुने भयो ठोकियो है त। अब हामीलाई थाहा छ यो 50 डिग्री छ, यो 50 डिग्री छ, यो हाम्रो 90 डिग्री दिइरहेछ, यो 90 डिग्री छ, यो 50 डिग्री छ भने यो कति डिग्री हुने भयो? अभियसली हाम्रो 90 90 यो अभियसली कति डिग्री हुने भयो, 40 डिग्री हुने भयो है, हाम्रो 40 डिग्री हुने भयो है त। अब यहाँ आएपछि हाम्रो के भयो त भन्दा यो 40 डिग्री भयो, अनि यो हेऱ्यो जब हाम्रो यो तल झर्छ तब के हुन्छ त भन्दा सिधा तल झरेपछि यो पनि के भयो त हाम्रो 90 डिग्री भयो है। भनेको हाम्रो के भयो भन्दा यहाँ पनि कति आयो हाम्रो 90 डिग्री भयो है, 90 डिग्री भयो। अब फेरि के गरौँ भन्दा हेर यहाँ एउटा नर्मल खिचिदिउँ है। यो नर्मल खिचिदिएपछि के भयो भने यहाँ हाम्रो नर्मल खिचिदिएपछि यो हाम्रो 90 डिग्री आयो, किनभने यो र यो के भयो त भन्दाखेरि भर्टिकल अपोजिट एङ्गल भने नि भयो, या यो 90 भएपछि सिधा आएपछि यहाँ 90 आयो, यो 40 आयो भनेपछि यो एङ्गल नि कति भयो भन्दा हाम्रो 50 डिग्री भयो है, 50 डिग्री भयो। 50 डिग्री भएपछि त अब फेरि हाम्रो के भयो माथिबाट यहाँ आयो नर्मल आयो, तर हाम्रो यहाँ आएर यहाँ आउँदाखेरि यो डिग्री पनि के भयो त भन्दा हेऱ्यो पनि हाम्रो के हो त भन्दा नर्मल हो कि नै, यो हेऱ्योवाला हेऱ्यो पनि के हो त अर्को नर्मल हो। भनेपछि यो 50 डिग्री आएपछि यो पनि के आउने भयो हाम्रो भन्दादेखि कति आउने भयो, किनभने अब यो नर्मल हो भनेपछि त यो यदि यो टोटल हाम्रो कति 90 डिग्री हो भने यति बाँकी रहेको कति होला भन्दाखेरि अभियसली कति आउने भयो 40 डिग्री आउने भयो है। भनेको एङ्गल अफ इन्सिडेन्ट कति हुने भयो 40 डिग्री हुने भयो। अब हामीलाई थाहा छ कि जब एङ्गल अफ इन्सिडेन्ट क्रिटिकल एङ्गलसँग इक्वल हुन्छ भने के हुन्छ, क्रिटिकल एङ्गलभन्दा बढी भयो भने त टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ, त्यो हामीले पढे यहीँ यता आउँछ ट्याक ट्याक ठोकिन्छ जान्छ। तर क्रिटिकल एङ्गलसँग इक्वल भयो भने लाइट कहाँबाट जान्छ त भन्दा ठ्याक्कै के हुन्छ भन्दाखेरि यताबाट छ भने हाम्रो जब हाम्रो रियरबाट डेन्सरबाट रियरमा जान्छ हो 90 डिग्री बनाएर जान्छ। भनेको यहाँबाट आएको लाइट कति बनाउँछ भन्दाखेरि 90 डिग्री बनाएर हेर यतातिर जान्छ है। यस्तो नदिएको भ्यालु छ भने सिधै हाम्रो हेऱ्योवाला जुन हाम्रो फिगर छ नि फिगरको क्वेसनहरू यसमा यसरी जान्थ्यो। तर यहाँ के भइरहेछ भन्दाखेरि यसमा चाहिँ के भइरहेछ भन्दा यताबाट यसरी जान्छ है, 90 डिग्री चाहिँ यताबाट बनाएर चाहिँ जान्छ है त। क्रिटिकल एङ्गल हेऱ्यो टाइपको कम्प्लिट एङ्गल बनाएको छ भने यताबाट आयो, यता आयो, यो हाम्रो 90 डिग्री भयो, यो हाम्रो कति भयो 40 50 भयो, यो हाम्रो कति भयो सरी यो हाम्रो 40 डिग्री भयो, यो 50 डिग्री भयो, अनि योसँग हाम्रो 40 डिग्री बन्छ, जसले गर्दाखेरि हाम्रो कता जान्छ भन्दा सिधा बनेर एउटा एङ्गल बनेर जान्छ है। हेरे यसरी यो 90 डिग्री बनेर जान्छ है। 5 नम्बरको ठिक छ है, क्लियर छ है त। ल, अब हामी 6 नम्बरमा जाऊँ। Draw the well diagram of set up and step down transformer भनेर भन्यो। यो सिम्पल क्वेसन छ। सेटअप भनेको हाम्रो स्टेप अप, सरी सेटअप भन्न चाहिँ स्टेप अप ट्रान्सफर्मर भनेको के हो भन्दाखेरि यतातिर के हुने कम हुने, यतातिर के हुने नम्बर अफ टर्न बढी हुने भयो भने स्टेप डाउन के हुन्छ त भन्दाखेरि यतातिर बढी यतातिर कम हुन्छ है त। यो डायग्राम सोधेछ, त्यही भएर यतातिर हाम्रो के भयो स्टेप डाउन भयो, किनभने यता बढी छ यता कम छ, यो स्टेप डाउन ट्रान्सफर्मर भयो भने यता कम भयो यता बढी भयो भने यो के भयो त स्टेप अप ट्रान्सफर्मर भनिन्छ। अनि अर्को के सोधे एन्ड डिफ्रेन्ट बिट्विन देम, के हुन्छ डिफ्रेन्ट, एउटाले भोल्टेज इन्क्रिज गर्छ भने एउटाले भोल्टेज के गर्छ त डिक्रिज गर्छ। यो त सिम्पल क्वेसन भइहाल्यो हाम्रो है। 7 नम्बरको सोध्यो identify the class of the following organism and write one the reason. अब हेऱ्यो पिक्चर कुन होला भनेर सोधे, हेऱ्यो कुन होला भनेर सोधे है त। अब हामीलाई थाहा छ यो चाहिँ के हो त भन्दा हाम्रो ब्याट हो है। ब्याट कहाँ पर्छ? म्यामलमा पर्छ। यो के हो हाम्रो सनफ्लावर हो। सनफ्लावरमा कहाँ पर्यो? हाम्रो प्लान्टकोमा पर्यो। प्लान्टको कहाँ पर्यो भन्दाखेरि हाम्रो मोनोकोटालियन र डाइकोटालिडियनमा हाम्रो कुन होला भन्दाखेरि हाम्रो यो डाइकोटालिडियन हो है। डाइकोटालिडियन भनेको हाम्रो दुईटा सिड भएको है। यहाँ के छ भन्दा एउटा डाइकोटालियन भयो, त्यसको चाहिँ के हुन्छ दुईटा इम्ब्रोइक लिभ हुन्छ या ट्यापरुट सिस्टम हुन्छ, या दुईटा कोटालिडियन भनेको दुईटा सिड हुन्छ भने ब्याट चाहिँ के हो त भन्दा म्यामल हो, जसले डाइरेक्ट के दिन्छ बर्थ दिन्छ र यसमा के हुन्छ त मेमोरी ग्ल्यान्ड हुन्छ भनेर हामीले भन्नु पर्यो है त। यसरी पिक्चर दिन्छ, यो पिक्चर चाहिँ हामीले के गर्नु पर्यो भन्दा सल्भ गर्नु पर्यो है त, कुन हो र कुन क्लासमा पर्छ भनेर है त। यो चाहिँ हाम्रो क्लासिफिकेसन अफ लिभिङ बिङको चाहिँ हो है। ल, अब हामी नेक्स्टमा जान्छौँ। नेक्स्ट क्वेसनमा what is genetic technology write in brief भनेर भन्ने है त। अब यसको एन्सर अब हामीले जसरी पनि लेख्न सकिन्छ है। जेनेटिक टेक्नोलोजी अब हाम्रो यो ब्रिफमा लेख भनेर भने genetic technology are those technology which remove or transfer the heredity character है। कुनै पनि जिन या डिएनएलाई हामीले के गरिदिने भन्दा रिमुभ गरिदिने या के गरिदिने भन्दा राखिदिने है। त्यसलाई नै हामीले के भन्छ त भन्दा जेनेटिक टेक्नोलोजी भनेर हामीले भनिन्छ है त। अनि हाम्रो के हुन्छ जेनेटिक टेक्नोलोजीमा हाम्रो डिएनएहरूमा है अनि हाम्रो आरएनएहरूको स्ट्रक्चरहरूलाई चेन्ज गरिन्छ। अब यो त हाम्रो जेनेटिक टेक्नोलोजीको जुन हाम्रो च्याप्टर छ त्यसको बारेमा अझै मजाले डिस्क्राइब गरिदिनुहुन्छ, डिएनएमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर हामीले भन्नु पऱ्यो है त। भनेको कुनै पनि जिनलाई के गर्ने हो भन्दाखेरि जिनलाई मोडिफाई गर्नुलाई नै के भन्छ भन्दाखेरि हामीले जेनेटिक टेक्नोलोजी भनेर भनिन्छ भनेर मजाले के गरिदिने ब्रिफ गरिदिने है। ल, अब आयो अर्को आइभिएफ, डिसएडभान्टेज अफ आइभिएफ है। अब हामीलाई थाहा छ यो दुईवटा टाइप्सको हुन्छ, एउटा एआई हो आर्टिफिसियल इन्सेमिनेट र अर्को चाहिँ आइभिएफ भनेको चाहिँ इन भिट्रो फर्टिलाइजेसन भनेर छ। आइभिएफको चाहिँ धेरै जसो हामीले चाहिँ मान्छेहरूले युज गर्छ, ह्युमनले युज गर्छ भने यो चाहिँ हाम्रो युज गर्ने भनेको एनिमलमा हो है। यो एनिमलमा युज हुन्छ भने यो ह्युमनमा। अब यसको डिसएडभान्टेज के होला भन्दा यो बडी के हुन्छ त भन्दा कस्टली हुन्छ है। अर्को के हुन्छ भन्दाखेरि यसको चाहिँ मल्टिपल बर्थ हुने चान्स पनि के हुन्छ त बढी हुन्छ, बढी रिस्क हुने के मल्टिपल प्रेग्नेन्ट हुने भनेको बेबीहरू के हुने त भन्दा के अरे ट्विन्स जन्मिने, ट्राइस जन्मिने, त्यस्तो टाइपको चाहिँ एउटा डिसएडभान्टेज हुन्छ। अनि यसले चाहिँ अर्को के हुन्छ भन्दाखेरि बढी एक्सपेन्सिभ हुन्छ। अनि यसले गर्दाखेरि रोग अनि यदि केयरफुल्ली गरेन भने एडभान्स टेक्नोलोजीसँग गऱ्यो भने रोग सर्ने सम्भावना पनि बढी हुन्छ। यसरी हामीले के गर्नु पर्यो भन्दा लेख्न पर्यो है। नेक्स्ट छ अर्को अब 10 नम्बरमा ल के छ भने तल भन्नु होला है त। अब हाम्रो के छ 27 वर्षको एउटा कुमार छ अरे, उसलाई चाहिँ के भयो भन्दाखेरि उसको चाहिँ बिट चाहिँ छिटो दौडिन थाल्यो। कति दौडिन थाल्यो? 110 पर मिनट। नर्मली कति बिट दौडिन्छ? 60 देखि 100 को भित्र है। 60 भन्दा मुनि पनि दौडिन हुन्न, 100 भन्दा माथि पनि दौडिन हुन्न है। अब हाम्रो 100 भन्दा माथि यो कुन के कन्डिसन भन्छ भनेर भने है, यसलाई चाहिँ भन्नु पर्यो ट्र्याकिया कार्डिया है, ट्र्याकियो कार्डिया भनेर भन्नु पर्यो यसलाई है, ट्र्याकिया कार्डिया है। यदि हाम्रो फास्ट मुभ भयो भने त्यसलाई चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ट्र्याकिया कार्डिया भनेर हामीले भन्नुपर्छ है त। अनि यो मेन कज के हो भन्दाखेरि यसको यो हजुरहरूले हेर्न सक्नुहुन्छ, यो फिजियोलोजिकल स्ट्रक्चरमा अलरेडी दिएको छ र त्यसमा चाहिँ स्लो हार्ट रेटको चाहिँ भित्र चाहिँ सोधेको छ है।
र यसको चाहिँ कन्डिसन किन हुन्छ त भन्दा फिजिकल फिटनेस कम हुने है, यसमा चाहिँ एङ्जाइटी बढी हुने, त्यो तरिकाले के हुन्छ त भन्दाखेरि यसको चाहिँ मेजर कजहरू हो भनेर लेख्न पर्यो है। अब हजुरले आफ्नै तरिकाले पनि लेख्न सकिन्छ है। ल, अब नेक्स्टमा छ, अब 11मा सोधेछ measure, write any two measure or conservation of endanger and rare plant भनेर भन्यो है। Write any two measure of conservation of endanger and rare plant भनेर भन्यो है। रेयर प्लान्टलाई के गर्ने, कन्जर्भ गर्ने भन्नुलाई के गर्ने त भन्दाखेरि दुईवटा मेजर भन्यो भने अब यसमा धेरै छ, अब हामीले लेख्न जति पनि लेख्न सकिन्छ। इन्डेन्जर प्लान्टलाई चाहिँ हामीले कन्जर्भ गर्नको लागि के के युज गर्न सकिन्छ त, के कसरी कन्जर्भ गर्न सकिन्छ भनेर सोधेछ। यसको लागि हामीले भन्नु पर्यो कि अब यसलाई चाहिँ हाम्रो बोटानिकल गार्डन हामीले युज गर्न सकिन्छ, बोटानिकल गार्डनमा हामीले कन्जर्भ गर्न सकिन्छ, के अरे अवेरनेस प्रोग्राम रेज गर्न सकिन्छ है, इम्प्लिमेन्टेसन हामीले इम्प्लान्टेसन गर्न सकिन्छ डबल ट्रिपल गरेर होइन, जेनेटिक टेक्नोलोजीबाट हामीले के गर्न सकिन्छ त्यसलाई चाहिँ हामीले फास्ट मुभ धेरै आफ्नै तरिकाले हजुरले लेख्न सक्नुहुन्छ है त। यो चाहिँ हाम्रो इन्भाइरोमेन्टबाट चाहिँ सोधेको क्वेसन हो है। ल, अब हामी 11मा यो 12मा जाउँ है त। 12मा सोध्यो why potassium is more reactive than calcium। अब यस्तो टाइपको क्वेसन चाहिँ धेरै सोध्छ है। पोटासियम क्याल्सियमभन्दा बढी रियाक्टिभ हुन्छ होइन, सोडियम म्याग्नेजियमभन्दा बढी रियाक्टिभ हुन्छ, अनि हाम्रो क्लोरिन फ्लोरिनमा कुन बढी रियाक्टिभ हुन्छ, फ्लोरिन किन क्लोरिनभन्दा बढी रियाक्टिभ हुन्छ, यस्तो धेरै सोध्छ है। अब यसको लागि त अब सिम्पल हामीले पहिला त के थाहा हुनु पऱ्यो भन्दाखेरि यस्तो टाइपको एटोमिक स्ट्रक्चर थाहा हुनु पऱ्यो, जसमा चाहिँ हाम्रो पोटासियमको के हुन्छ अन्तिममा एउटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ भने क्याल्सियमको कतिवटा हुन्छ, एउटा दुईवटा इलेक्ट्रोन भ्यालेन्स इलेक्ट्रोन हुन्छ भनेपछि मुभ गर्न कुनलाई सजिलो हुने भयो, पोटासियमलाई सजिलो हुने भयो। क्याल्सियमलाई के हुने भयो, गाह्रो हुने, किन यसमा दुईवटा छ, यसमा कतिवटा छ भ्यालेन्स इलेक्ट्रोन एउटा छ भनेपछि, किनभने K needs to lose one valence electron जुन चाहिँ अलि बढी इफेक्टिभ छ कुनभन्दा, क्याल्सियमभन्दा है, रिक्वायरिङ सिग्निफिकेन्टली मोर इनर्जी है, जसको लागि के हुन्छ त भन्दाखेरि क्याल्सियमलाई बढी इनर्जी चाहिन्छ, यसलाई चाहिन्न, त्यही भएर के हुन्छ पोटासियम चाहिँ बढी के हुन्छ रियाक्टिभ छ भनेर हामीले भन्नु पर्यो है। यस्तो त कति सोध्छ क्वेसनहरू, यो चाहिँ जान्न पर्यो है त हामीले। Write the formula equation reaction between one very reactive metal and halogen, what type of chemical reaction is it भनेर हामीलाई सोधेछ है। हेलोजेन र भेरी रियाक्टिभ मेटल भनेर भने र हेलोजेन भनेर भने। अब हेलोजेन भन्ने बित्तिकै कुन हो हाम्रो, हेलोजेन भन्ने बित्तिकै हाम्रो ग्रुप कतिलाई भन्छ, 7लाई हेलोजेन भन्छ। अब 7को कुन कुनमा पर्छ, क्लोरिन पर्छ है, क्लोरिन माथि भन्दा फ्लोरिन पर्यो है। अब यो दुइटाको के गर्ने त केमिकल रियाक्सन भनौँ। अब जसरी अब यो के हो हाम्रो भेरी रियाक्टिभ भनेको फर्स्ट ग्रुपलाई के भन्छ, भेरी रियाक्टिभ भन्छ, 7 भएको ग्रुपलाई के भन्छ भन्दाखेरि हाम्रो हेलोजेन भनेर भन्छ है। अब यो दुइटाको रियाक्सनबाट के आयो, के बन्यो भन्दा NaCl आयो। अब दुइटाको balance chemical Na plus Cl2 gives NaCl। Balance गर्नको लागि के गर्नु पर्यो भन्दा 2 यो यता 2 लेखिदिनु पर्यो, फेरि यसको ब्यालेन्स गर्ने यतातिर 2 लेखिदिनु पर्यो। जुन रियाक्सन हामीले के भन्छौँ भन्दा कम्बिनेसन रियाक्सन भन्छ। कति टाइप्सको रियाक्सन हुन्छ हाम्रो, यस्तो टाइपको कतिवटा रियाक्सन हुन्छ, चारवटा हुन्छ, combination reaction, redox reaction, neutralization reaction र डिस्प्लेसमेन्ट रियाक्सन। र डिस्प्लेसमेन्ट रियाक्सनमा पनि दुईवटा हुन्छ, एउटा सिङ्गल एउटा डबल है। यो चाहिँ हामीले पढ्न पर्यो। ल, अब अर्को छ 14, set up the impure copper, purifying impure copper by electro refining भनेर भन्यो। अब यसको चाहिँ डायग्रामै बनाउनु पर्यो, जहाँ चाहिँ क्याथोड, एनोड र इलेक्ट्रोलाइट देखाएको भनेर हामीले भन्नु पर्यो। यहाँ अलरेडी मैले यहाँ देखाएको छु, यो के हो, इलेक्ट्रो रिफाइनिङको डायग्राम हो, जहाँ चाहिँ हाम्रो एनोडमा के हुन्छ, इम्प्योर मेटल हुन्छ भने क्याथोडमा के हुन्छ, प्योर मेटल हुन्छ, CuSO4मा सोलुसन हुन्छ र यो रियाक्सनले गर्दै एनोड चाहिँ हाम्रो के भयो, मड हुन्छ। यसलाई चाहिँ हाम्रो इलेक्ट्रो रिफाइनिङ भनेर भनिन्छ है। अब यो चाहिँ हाम्रो electro refining, roasting, calcination, oxidation, यो सबै के हो त भन्दा ओर अफ, अब हामीले मेटलमा ओरमा पढेछौँ, त्यो ओरमा चाहिँ डिफ्रेन्ट टाइप अफ जुन चाहिँ मेटललाई के गर्ने, प्योर ओरलाई के गर्ने, प्योर गराउने डिफ्रेन्ट मेथड हुन्छ, जसमध्ये इलेक्ट्रो रिफाइनिङको यो डायग्राम हो है त। अब कहिलेकाहीँ क्याल्सिनेसन र रोस्टिङ भनेको के हो, त्यसको डिफ्रेन्स के हो भनेर सोध्न सक्छ, त्यो हामीले जान्न पर्यो। ल, नेक्स्ट हेरौँ अब हामीले 15 नम्बरमा write down the general formula of alkyne। अल्काइनको general formula के हो, सिधै लेखिदिउँ CnH2n, सकियो। अनि write the name of member of alkyne which contain equal number of carbon र हाइड्रोजन कुन होला। अब सुरुबाट जाउँ है त, कार्बन र हाइड्रोजन इक्वल नम्बर कुन होला, यो ग्रुपमा भने। अब कार्बन एउटा राख्दै यहाँ त पोसिबलै छैन, किनभने कार्बन एउटा हुँदा एच कति 2 इन्टु 1 भनेपछि C1H2 हुन्छ, यो पोसिबलै भएन। अब कार्बन दुईवटा राखिदिउँ है त, C2H2 into 2 into कति भयो हाम्रो 2 है त, हाम्रो सरी हाम्रो यो अल्काइनको कति हुन्छ भन्दाखेरि -2 हुन्छ है, 2 इन्टु 2 -2, C2H कति भयो 4 -2, C2 कति भयो भन्दा हाम्रो लास्टमा कति लेख्न पर्यो C2H2 भनेको हाम्रो के आयो भन्दा C2H2 यो टाइपको है। यो के हो हाम्रो कुन ग्रुप हो यो भन्दा मिथ इथ है। यो हाम्रो C2 भनेपछि इथ अनि YNE ethyne, ethyne भनेको हाइड्रोकार्बन जसमा चाहिँ इक्वल नम्बर हुन्छ भनेर हामीले भन्नु पर्यो। यी जेनरल फर्मुला के हो H2n -2, N2 हुँदा के हुन्छ C2H2 जुन चाहिँ इथाइन हो भनेर हामीले भन्नु पर्यो। अब अर्को लास्टको क्वेसन सोध्यो 16 नम्बरको, डिटर्जेन्ट is सोपलेस सोप भनेर भनेछ। डिटर्जेन्टलाई किन सोपलेस सोप भन्छ भनेर सोधेछ है त। अब यसलाई हामीले अलरेडी यो एकदम इम्पोर्टेन्ट छ, यो थाहा हुनु पर्यो है। यो डिटर्जेन्टले अब हामीलाई थाहा छ डिटर्जेन्ट र सोपको काम एउटै हो, तर यसको केमिकल कम्पोजिसन के हुन्छ त डिफ्रेन्ट हुन्छ। सोप चाहिँ बायोडिग्रेडेबल हुन्छ, इन्भाइरोमेन्टमा पनि त्यति खासै हार्मफुल गर्दैन भने डिटर्जेन्ट चाहिँ बायोडिग्रेडेबल हुँदैन र इन्भाइरोमेन्टमा के गर्छ यसले हार्मफुल गर्छ है। डिफ्रेन्ट पनि थाहा हुनुपर्छ है। त्यही भएर सोप भनेको sodium acid of fatty acid हो भने डिटर्जेन्ट भनेको sodium salt of long chain of benzyne sulfonate acid हो है। दुइटैको के हुन्छ त भन्दा एउटै केमिकल प्रोपर्टिज सोप जस्तो हुन्छ, तर केमिकल्ली यो के हुन्छ त डिफ्रेन्ट। त्यही भएर यसले के भन्छ सोपलेस सोप हुन्छ है। भनेको के हो भन्दाखेरि दुइटैको केमिकल प्रोपर्टी चाहिँ एउटै हुन्छ, दुइटैले के काम के गर्ने क्लिनिङ नै गर्ने हो, तर के हो भने केमिकल्ली के हुन्छ यो डिफ्रेन्ट हुन्छ है। त्यही कुरा भनिदिए हुन्छ, हामीले त्यही कुरा भन्ने नै हो है। ल अब नेक्स्टमा जाऊँ है। यो 16 नम्बरसम्म आइसक्यौँ हामीले। हजुरलाई केही छ भने तल कमेन्ट बक्समा हजुरहरूले भन्न सक्नुहुन्छ है। ल अब अर्को सेक्सन डीमा आयो हामी 17 नम्बरमा, what are the component of digital communication भनेर सोधे। हाम्रो डिजिटल कम्युनिकेसनको कम्पोनेन्ट के हो र यो ब्लक डायग्राममा सोधे है। यो त अब हामीलाई आइसिटीमा हाम्रो यो यहीँबाट सुरु छ। सुरुमा एनालग सिग्नल, डिजिटल सिग्नल, त्यसपछि हुँदै हुँदै गएर हामीले डिजिटल सिग्नल कसरी काम गर्छ है। यसको ब्लक डायग्राम है, यसको ब्लक डायग्राम कस्तो हुन्छ, यस्तो हुन्छ है। यसमा के हुन्छ सुरुमा है, सुरुमा चाहिँ डाटा सोर्स हामीले पठाइन्छ। मैले यहाँबाट केही बोलिरहेको छु भने कुनै पनि डाटा सोर्स के भयो मैले यहाँबाट पठाएँ है, या त्यो चाहिँ एनालगमा पनि हुने भयो, डिजिटलमा नि हुने भयो। अनि बोलेको कुनै माइक्रोफोनले के गर्छ फिल्टर गर्छ, अनि के एनालग टु डिजिटल कन्भर्टरले के गर्छ भन्दा सिग्नललाई कन्भर्ट गर्छ। त्यसपछि इन्कोडर, अब मैले बोलेको कुरा चाहिँ कम्प्युटरले बुझ्दैन है, मैले भनेको कुरा चाहिँ बुझ्दैन, उसले बुझ्ने भनेको कि त 0 हो कि त 1 हो। त्यही भएर उसले चाहिँ के हामीले के गर्नु पऱ्यो कोडिङ गर्नु पऱ्यो। उसले चाहिँ कम्प्युटरले के गर्छ कोडिङ गर्छ 0 र 1 को, जुनमा हामीले कोडिङ भन्छौँ। र अर्को चाहिँ ट्रान्समिटरले या ट्रान्समिटर मोडुलेटरले के गर्छ क्यारी गर्छ या त्यसलाई चाहिँ पठाउँछ। र ट्रान्समिसन भनेको ट्रान्समिसन लाइनले है, कुनै पनि तारले के गर्छ लैजान्छ। र अब यो मैले बोलेको हजुरकोमा गएर सुनिएछ र हजुरकोमा आउँदाखेरि के भइरहेछ भन्दा यो रिसिप्सनले के गर्छ भन्दा रिसिभ गर्छ है। अब फेरि रिसिभ मात्रै गर्दैन कि उसले के गर्छ इन्टरप्रिटेट गरेर डिमोडुलेट गर्छ, भनेको उसलाई चाहिँ डिमोडुलेट भनेको त्यो सिग्नललाई चाहिँ अर्को जसरी मोडुलेट गरेको थियो त्यसरी नै डिमोडुलेट गर्छ सिग्नललाई है। अब फेरि हामी अघि इन्कोड गरेको थियौँ, अहिले डिकोड गर्छ। भनेको पहिला चाहिँ मैले बोलेको 0 र 1 को फर्ममा गएको थियो भने अहिले 0 र 1 को फर्मबाट एनालग छ भने एनालगको फर्ममा, डिजिटल छ भने डिजिटलको फर्ममा चाहिँ पठाउँछ। एनालग छ भने AC to digital to analog converter गर्छ भने डिजिटल छ भने डिजिटल टु डिजिटलै कन्भर्ट गरेर हाम्रो इन्टरफेस के हुन्छ स्क्रिनमा मैले बोलिदिएको स्क्रिनमा देखेछ हजुरको यो चाहिँ डिजिटल सिग्नल हो यो है। अब म बोलेको साउन्ड के हो त भन्दा एनालग सिग्नल हो है। यिनीहरू चाहिँ हामीले के हुन्छ त भन्दा यसरी चाहिँ यो फुल होल प्रोसेसले काम गर्छ है। र यो यसको चाहिँ अब डिटेलमा अब हामीले कम्पोनेन्टलाई डिटेलमा अब हामीले ब्लक डायग्राम यसरी देखाउन पर्यो है। कहिलेकाहीँ इक्जाममा कस्तो सोध्छ भन्दा माइक्रोफोनले कसरी काम गर्छ भन्यो भने सेम यही लेख्दा हुन्छ है, यसरी नै भन्नु। र हरेकको एसिडिसीले के गर्छ, ट्रान्समिटरले के गर्छ, इन्कोडरले के गर्छ भने एक कुन्टा के गर्नु पर्यो हामीले डिस्क्राइब गर्नु पर्यो। र नबिर्सिकन यो डायग्राम चाहिँ हामीले नबिर्सिकन हामीले चाहिँ पढ्नै पर्यो है। यो डायग्राम चाहिँ एकदम इम्पोर्टेन्ट छ, हामीलाई इक्जाममा सोध्छ। ल अब हामी नेक्स्टमा जान्छौँ है। क्लियर छ होला है।
ल, अब हामी नेक्स्टमा जान्छौँ 18 नम्बरको क्वेसन। 18मा चाहिँ के सोधेछ भन्दा derive the relation F is equal to GM1 M2 D square, relation between acceleration and due to gravity with due to and mass of heavenly body, radius of यो है। अब रिलेसनको यो acceleration due to gravity, universal gravity constant, mass of heavenly body र रेडियसको के गर्ने त भन्दा डेराइभ गर्ने भनेर भने है। अब यसको डेराइभ गर्छ। अब सुरुको त के छ? F is equal to GM। अब पहिला के भन्नु पऱ्यो? Force is directly proportional to their mass, inversely proportional to distance। अब यी हामीले सुरुमै पढेको थियौँ नि। हामीले पहिला डायग्राम let us consider गर्नु पऱ्यो है, कन्सिडर लेख्नु पऱ्यो। अनि यो मास M1, यो मास M2 है, यसलाई कति लाग्छ? यो दुइटामा लाग्ने डिस्टेन्स डी है, एउटामा लाग्छ फोर्स एफ है। अब हामीले according to the Newton law, force is directly proportional mass, inversely proportional distance, दुइटालाई combine गरिदिउँ। अनि जी आयो। के आयो? जी भनेको ग्राभिटेसनल कन्सटेन्ट हो, जसको भ्यालु 6.67 into 10 to power -11 हो भनेर हामीले के गर्नु पऱ्यो? यहाँसम्म डेराइभ गर्नु पऱ्यो। र यसपछि हामीलाई के सोधेछ भन्दा एसिलेसन ड्यु टु ग्राभिटीको रिलेसन के हुन्छ भनेर भन्यो भने हामीले के थाहा छ? एसिलेसन ड्यु टु ग्राभिटीको formula G is equal to GM by R square। माससँग के हुन्छ? डाइरेक्टली हुन्छ भने रेडियससँग के हुन्छ? इन्भर्सली प्रोपोर्सनल हुन्छ। र ग्राभिटेसनल कन्सटेन्टसँग के हुन्छ त भन्दाखेरि यो डाइरेक्टली रिलेसन हुन्छ भनेर यो इक्वेसन देखाइदिन पर्यो है। यो टाइपको क्वेसन है, यो 18 नम्बरको चाहिँ यसरी सोधेको छ है। ल, केही छ भने भन्नु है। यो एकदम सेक्सन डीमा चाहिँ एकदम सजिलो दिएर रहेछ। अब 19को क्वेसन सोध्यो। What will happen if oil is used instead of hot bag अनि which one of the following is more, amount of heat or higher temperature भनेर सोध्यो। Explain with reason. A bucket full of hot water or burning match। अब हामीले सोध्यो है, त्यो हामीले जुन तातो पानी राख्छौँ नि जाडोमा, जुन सेलाउनको लागि या तात्नको लागि एउटा हट ब्याग हुन्छ नि, त्यो ब्यागमा पानीको सट्टा ओइल राख्यो भने के हुन्छ भनेर सोध्यो है। अभियसली अब हामीलाई यो त सिम्पल थाहा छ, किनभने ओइलको स्पेसिफिक हिट क्यापेसिटी के हुन्छ त भन्दाखेरि ओइलको के हुन्छ भन्दा एकदम बढी हुन्छ, ए सरी, वाटरको के हुन्छ? बढी हुन्छ, ओइलको कम हुन्छ। भनेको ओइल चाहिँ, तेल चाहिँ के हुन्छ? छिटो सेलाउँछ भने वाटर चाहिँ के हुन्छ? ढिलो सेलाउँछ, जसले गर्दाखेरि हामीले वाटर नै के गर्छ भन्दाखेरि हट ब्यागमा युज गर्छौँ। तर अर्को क्वेसन सोध्यो, मैले एउटा पानी लिएँ है, एउटा फुल बकेट अफ पानी लिएँ र एउटा सलाई जलाएँ है, मार्च स्टिक जलाएँ भने कुनको बढी एमाउन्ट अफ हिट छ र कुनको टेम्परेचर बढी छ भनेर सोधेछ है। यहाँ दिएछ। मैले एउटा यो बाल्टीमा पानी लिएँ र एउटा चाहिँ मैले आगो जलाएँ भने amount of water, amount of heat कुनको बढी छ र एमाउन्ट अफ टेम्परेचर कुनको बढी छ भनेर सोधेछ है। अब हामीलाई थाहा हुन पर्यो कि कुनको बढी होला, यसको बढी होला एमाउन्ट अफ हिट कि यसको बढी होला, कि यसको एमाउन्ट अफ टेम्परेचर बढी होला कि यसको होला है। यसो दिमाग लगाउनु है। ल, अब हामीले थाहा हुनपर्छ कि हिट चाहिँ केसँग डाइरेक्ट हिट हामीलाई के फर्मुला थाहा छ? Q is equal to mcdt। भनेको मास बढी भयो भने एमाउन्ट अफ हिट पनि के हुन्छ त? बढ्छ है। भनेको बकेट अफ हट वाटरमा चाहिँ बढी के हुन्छ त भन्दाखेरि इनर्जी, हिट इनर्जी हुन्छ, किनभने यसमा चाहिँ मास के हुन्छ त? एकदम बढी हुन्छ। तर यो बल्दाखेरि पनि त छ नि त हिट है। तर के हुन्छ, कुनै पनि सब्सटेन्स बढ्यो भने त्यसको या भनौँ फायरमा छ भने त्यसको काइनेटिक इनर्जी के हुन्छ? एकदम बढी हुन्छ। काइनेटिक इनर्जी बढी हुनु भनेको टेम्परेचर के हुनु हो? बढ्नु हो है। टेम्परेचर के हुनु हो? बढ्ने हो है। त्यही भएर हाम्रो के थाहा हुनु पऱ्यो भन्दा बकेट अफ हट वाटरमा बढी हिट इनर्जी हुन्छ भने मार्च स्टिकमा के हुन्छ? बढी टेम्परेचर हुन्छ है, किनभने यसको मास कम हुन्छ, हिट इनर्जी कम हुन्छ, लार्ज मास हुन्छ, स्पेसिफिक हिट क्यापेसिटी के हुन्छ? हाई हुन्छ, या हाम्रो हिट इनर्जी के हुन्छ? बढ्छ भनेर हामीले भन्नु पर्यो है। ल, क्लियर छ होला है त हामीलाई यो क्वेसनको एन्सर है। हजुरलाई केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नि सक्नुहुन्छ है। ल, अब हामी नेक्स्टमा जाउँ 20 नम्बरमा है। यहाँसम्म क्लियर छ होला है त। अब हाम्रो के सोध्यो? Write down the method of calculating power of lens। Power of lens calculate गर्ने मेथड के हो? के हो फर्मुला पावर अफ लेन्सको? P is equal to 1 by F। Answer आइहाल्यो। Power of lens used in spectacles owned by the student is minus यति, find the focal length। Focal length निकाल्ने रे। यो पनि एकदम इजी आइहाल्यो है। कुन लेन्स युज हुन्छ भनेर भने यो पनि इजियर भइहाल्यो है। पावर अफ लेन्स भनेको के हो? 1 बाई एफ हो है। यहाँ मैले यहाँ छ, यहाँ गरेको छु। पावर अफ लेन्स भनेको के हो भन्दा 1 बाई एफ हो है। हामीले मिटरमा लाँदाखेरि के अरे फोकल लेन्थको एसआई युनिट मिटर र पावर अफ लेन्सको एसआई युनिट के हो? डायोप्ट्री हो है। र अर्को यहाँ हाम्रो के भने यसको -5.5 D छ भने यसको फोकल लेन्थ कति होला भने F is equal to 1 by P is equal to 1 by 5.5 गर्नु, यसको चाहिँ एन्सर आउँछ है त। यसको चाहिँ हाम्रो एन्सर कति आउँछ त भन्दाखेरि हाम्रो समथिङ लाइक यसको चाहिँ हाम्रो समथिङ लाइक एन्सर चाहिँ कति आउँछ त भन्दाखेरि 0.18 मिटर जति आउँछ है यसको चाहिँ फोकल लेन्थको यसको मिटर। र हामीलाई र यो चाहिँ कुन टाइपको लेन्स युज हुन्छ भनेर भने है, हामीलाई थाहा हुनुपर्छ। पोजिटिभ हुँदा हामीलाई सधैँ के थाहा छ भन्दा कुनै पनि पोजिटिभ हुँदा कन्भेक्स लेन्स, नेगेटिभ हुँदा के हुन्छ? कन्केभ लेन्स। र अहिले के छ? नेगेटिभ छ भने कुन लेन्स युज हुने भयो? कन्केभ लेन्स है त। त्यही यसको एन्सर के हुन्छ त भन्दा हाम्रो कन्केभ लेन्स भनेर हामीले भन्न पर्यो है, कन्केभ लेन्स। ल ल यसको चाहिँ एन्सर आयो कन्केभ लेन्स। ल ठिक छ है। यसरी हामीले 1 2 3 चारवटा गरियो है। ल यसरी चाहिँ हाम्रो लगभग अब हाम्रो लगभग लास्टतिर हामी आउन लाग्छौँ है। अब हेरौँ 21 नम्बरको क्वेसन है। 21 नम्बरमा के सोधेछ भने a family had two daughter, एउटा फ्यामिलीमा दुईवटा डटर छ। It means husband doesn't produce sperm Y bearing है। के हस्बेन्डले why bearing chromosome उसले उसँग छैन भन्ने सोध्यो। कसरी देखाउने रे? सेक्स डिटर्मिनेसनबाट सोध्यो है। एउटा फ्यामिलीमा एउटा हस्बेन्डको एउटा फ्यामिलीमा दुईवटा डटर छ भने के त्यो हस्बेन्डमा हुने भनेको एक्स क्रोमोजोम छैन त, एक्सएक्स मात्र छ। किन हामीलाई थाहा छ एक्स भनेको के हो हाम्रो, यो चाहिँ हाम्रो डटर हो भने वाइ चाहिँ हाम्रो के हो? सन हो भनेर भन्यो। हो र त्यो होइन। कसरी देखाउने भन्दा सेक्स डिटर्मिनेसन चार्टबाट। यो हाम्रो बुकमा जतासुकै बुकमै छ है, जहाँ चाहिँ फादर 44 प्लस XY हुन्छ भने मदरमा 44 प्लस XX हुन्छ। अब दुइटाले कम्बिनेसन हुँदाखेरि के के आयो? 44 plus XX, 44 plus XX, 44 XY XY गरेर दुईवटा सन अनि दुईवटा डटर है, दुईवटा सन र दुईवटा डटर भनेर हामीले भन्नु पर्यो है, दुईवटा सन र डटर है। र यसमा चाहिँ के छ भने यसमा चाहिँ हाम्रो के छ भने डटर भनेको 50% र सन भनेको कति पर्सेन्ट? 50% है। यसरी चाहिँ सन बियरिङ गर्ने पनि 50% र डटर बियरिङ गर्ने 50-50% चान्स हुन्छ। त्यही भएर फादरमा why bearing नहुने होइन कि त्यो प्रोभाबिलिटीले गर्दा हो है। त फादर बियरिङ बोथ एक्स र why sperming in equal number है। ओन्ली एक्स बियरिङ चाहिँ केमा हुन्छ भन्दाखेरि मदरमा मात्र हुन्छ। त्यही भएर यो चाहिँ केले गर्दा हो? ड्यु टु चान्सले गर्दा, not by the absence of Y। केले गर्दा हो? चान्सले गर्दा भनेर यो डिटर्मिनेसन सेक्स डिटर्मिनेसनको चार्ट बनाएर हामीले भन्न पर्यो, देखाउनु पर्यो है। ल अब नेक्स्ट क्वेसन छ, in human body blood circulatory system, digestive system and the respiratory system are interrelated, justify the statement भन्ने 4 मार्क्समा आएको छ है यो। अब हाम्रो बडीमा ब्लड सर्कुलेसन, रगतको, डाइजेस्ट सिस्टम हामीले खानेकुराको र रेस्पिरेटरी सिस्टम र यो सास फेर्दाको कसरी इन्टररिलेसन छ भनेर हामीलाई सोधेछ। अब यो हामीले कसरी लेख्ने भनेर छ भने अब यसको चाहिँ मैले यहाँ लेखेको छु। पहिला हामीलाई थाहा हुनु पर्यो डाइजेस्ट सिस्टमले के डाइजेस्ट गर्छ? न्युट्रिसन। रेस्पिरेटरीले के सप्लाई गर्छ? अक्सिजन। सर्कुलेटरी सिस्टमले के ट्रान्सपोर्ट गर्छ? न्युट्रिसन र अक्सिजन दुइटै है। डाइजेस्टिभ सिस्टमले हाम्रो न्युट्रिसन केमा लैजान्छ भन्दा ब्लडमा लैजान्छ, ब्लडमा दिन्छ। रेस्पिरेटरी सिस्टमले हाम्रो अक्सिजन पनि कहाँ दिन्छ? ब्लडमा दिन्छ। र सर्कुलेटरी सिस्टमले के गर्छ? हाम्रो होल बडी है, यो हाम्रो होल बडीमा के गर्छ? सेलमा लैजान्छ। र सेलले ब्लड अक्सिजन लिन्छ, न्युट्रिसन लिन्छ र त्यसले वेस्ट मेटेरियल फाल्छ, जसलाई चाहिँ हामीले डिअक्सिजनेटेड ब्लड भन्छ। र त्यो डिअक्सिजनेटेड ब्लड फेरि के हुन्छ त भन्दा फर्केर आउँछ र कसलाई दिन्छ? रेस्पिरेटरी सिस्टमलाई, जहाँबाट कार्बन डाइअक्साइड फाल्छ, डाइजेस्टिभ सिस्टम जसलाई चाहिँ हामीले न्युट्रिसन फाल्छ। यसरी चाहिँ तिनवटा चाहिँ सिस्टमेटिकमा चाहिँ यो काम गर्छ र हामीलाई चाहिने कुरा चाहिँ हाम्रो बडीले लिन्छ र नचाहिने लङ्सबाट हुँदै या र हाम्रो डाइजेस्टिभ सिस्टम हुँदै चाहिँ के हुन्छ? बाहिर फालिदिन्छ है। यसरी चाहिँ तिनवटा इन्टररिलेटेड हुन्छ भनेर हामीले पुरै एउटा चार्ट बनाएर सकिन्छ भने त्यो दुईवटा सिस्टम पल्मोनरी र सिस्टमेटिक सर्कुलेटरी सिस्टमको डायग्राम देखाएर है, यसरी चाहिँ हामीले इन्टररिलेटेड हुन्छ भनेर हामीले भन्न सकिन्छ है। यो हाम्रो यो क्वेसन सोध्यो।
अब अर्को 23 नम्बरको लास्टको यो लास्टमा के भने एमोनियाको डायग्राम बनाउने रे, लाइम टावर देखाउन पर्ने रे र ब्यालेन्स केमिकल इक्वेसन देखाउने भनेर भन्यो है। अब यो हाम्रो कार्बन डाइअक्साइड र NH3मा दुईटामा एउटा चाहिँ स्योर आउँछ है, स्योर आउँछ ग्यास है, एउटा चाहिँ क्वेसन चाहिँ स्योर आउँछ। यहाँ चाहिँ हाम्रो के चाहिँ प्रिपेयर गर्न भन्छ कि अलरेडी प्रिपेयर भएको क्वेसन सोध्छ कि त कार्बन डाइअक्साइडबाट सोध्छ कि त एमोनियाबाट। अब हाम्रो यहाँ एमोनिया सोधेछ। अब हामीले अभियसली थाहा छ एमोनियामा यसको रियाक्सन के हुन्छ, NH4Cl COH whole two gives CaCl2 H2 र यो, अनि यो हाम्रो के भयो त भन्दा डायग्राम भयो है। र के कुन ग्यास कलेक्ट हुन्छ, NH3। लाइम टावर किन हुन्छ यसमा भन्दाखेरि हामीले अभियस थाहा छ यसलाई चाहिँ के हुन्छ, यो बाफलाई चाहिँ सुकाएर वाटर एब्जर्ब गर्न। टेस्ट गर्दा के हुन्छ, रेड कुनमा टर्न हुन्छ, ब्लूमा टर्न हुन्छ। केमा युज हुन्छ यो, फर्टिलाइजरमा युज हुन्छ, यो ज्याज युरियाहरू फर्टिलाइजरहरूमा युज हुन्छ भनेर यो पुरै हामीले यो त हाम्रो एमोनियाको भयो, CO2 को पनि हामीले पुरै डायग्रामदेखि लिएर स्ट्रक्चर जति सबै जान्न पर्यो है। ल ल यति नै छ अब आजलाई है। हजुरहरूलाई केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बाँकी कुराहरू हामी पछि अर्को दिन नयाँ च्याप्टर या नयाँ हामीले मैले फेरि यो पेपर सल्भ गर्छु, त्यो पेपर सल्भ गर्दै हामी कुरा गरौँला है। ल अरू हजुरले कुनको पेपर सल्भ गर्ने या कुनै छ भने मलाई भन्न सक्नुहुन्छ, म त्यसको पेपर सल्भ गर्छु। र बाँकी कुराहरू अब हामी गर्दै जाउँला, धेरै दिन छैन अब एससी आउन आइसक्यो, हजुरहरूले अब पढ्दै जानु होला है। ल आजले यति नै छ। हजुर अब नेक्स्ट डे नयाँ च्याप्टर, नयाँ टपिक र नयाँ भिडियोसँग हामी भेट्नेछौँ। आजले यति नै छ। Thank you.